समितिका मान्य सभापति श्री गंगा चौधरी सत्गौवालाई विधायन समितिको वार्षिक प्रतिवेदन 2074 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, व्यवस्थापिका संसद विधायन समितिको मिति 2074 4 महिना 16 गतेको बैठकबाट समितिको वार्षिक प्रतिवेदन 2074 तयार गरी समिति समक्ष पेश गर्नको लागि मान्य श्री कृपाराम राणाको संयोजकत्वमा मान्य श्री अकबल अहमद शाह, मान्य श्री अञ्जना चौधरी, मान्य श्री अशोक कोइराला, मान्य श्री कुमारी टेकु नेपाली, मान्य श्री लालबहादुर रावल र मान्य श्री शिवकुमारी गोतामे रहनुभएको एक उपसमिति गठन भएको थियो। मुलुकमा भएको राजनीतिक परिवर्तन सापेक्ष हुने गरी आवश्यक कानुनी परिवर्तनको आवश्यकता महसुस गरी तर्जुमा गरिएका देवानी तथा फौजदारी संहिता विधेयकहरू व्यवस्थापिका संसदबाट समितिमा प्राप्त भएका थिए। समितिले विधायन समितिको काम सम्पन्न भए लगतै समितिमा यसरी प्राप्त भएका देवानी तथा फौजदारी विधेयकहरूमाथिको छलफल प्रारम्भ गरेको थियो। समितिले यी विधेयकहरूमा कुनै कमी कमजोरी नरहुन् भन्ने उद्देश्यले विभिन्न उपसमितिहरू गठन गरी तथा समितिका सम्पूर्ण माननीय सदस्यहरू कुनै एक उपसमितिमा अनिवार्य रूपमा रहने व्यवस्था गरी छलफल अघि बढाएको थियो। नागरिकहरूका दैनिक जीवनसँग जोडिएका यी विधेयकहरूमा आम चासो र सरोकार रहेको स्थितिलाई मध्यनजर गरी सबै जनताको मत लिन नसकिए तापनि विभिन्न 16वटा पुनर्वेदन अदालत रहेका स्थानमा पुगी राय सुझाव सङ्कलन गर्ने र सरोकारवालाहरूसँग छलफल गर्ने कार्ययोजना समेत बनाई राय सुझाव सङ्कलन गरेको थियो। सबै उपसमितिहरूले यी विधेयकहरूका प्रत्येक दफा उपदफामा रहेका व्यवस्थाका बारेमा विस्तृत छलफल गरी उल्लेख विधेयकहरूलाई अन्तिम रूप दिएको थियो। व्यवस्थापिका संसदको मिति 2074 साल असोज 3 गते बसेको बैठकले देवानी संहिता विधेयक 2071 र देवानी कार्यविधि संहिता विधेयक 2071 का विभिन्न दफाहरूमा रहेको इच्छापत्र सम्बन्धी व्यवस्थाका सम्बन्धमा पुनर्विचार गरी व्यवस्थापिका संसदको अर्को दिनको बैठकमा प्रतिवेदन पेश गर्ने गरी निर्देशनसहित सम्बन्धित समितिमा विधेयक फिर्ता पठाइयोस् भन्ने प्रस्ताव पारित गरी पठाएको पत्र मिति 2074 असोज 4 गते समितिमा प्राप्त भएको थियो। देवानी संहिता विधेयक 2071 र देवानी संहिता कार्यविधि विधेयक 2071 का विभिन्न दफाहरूमा रहेको इच्छापत्र सम्बन्धी व्यवस्थाका सम्बन्धमा समितिले तयार पारेको पूरक प्रतिवेदन मिति 2074 6 6 र 2074 6 8 गते बसेको बैठकमा व्यापक छलफल भई पारित गरी सभा समक्ष प्रतिवेदन पेश गर्ने कार्य समेत सम्पन्न भइसकेको छ। यसको अलावा नयाँ संविधान बमोजिम विद्यमान कानुनमा संशोधन गर्नुपर्ने र कतिपय नयाँ कानुन बनाउनु पर्ने भएकोले समितिमा प्राप्त भएका न्याय प्रशासनसँग सम्बन्धित विधेयकहरू समितिबाट पारित भई सभामा प्रतिवेदन पेश भइसकेको छ। विधायन समितिको काम कर्तव्य र अधिकारहरूमध्ये एक महत्त्वपूर्ण काम प्रत्यायोजित व्यवस्थापन सम्बन्धी कामको सुरुवात भएको छ। विभिन्न 7वटा उपसमितिहरू गठन गरी कार्य प्रारम्भ गरिएको छ। समितिबाट सबै मन्त्रालयहरूलाई अब 2074-75 देखि निर्माण हुने नियमावली, विनियमावली, निर्देशिका, कार्यविधि, मापदण्ड वा यस्ता प्रकारका कुनै आदेशहरू भए सो समेत विधायन समितिमा पठाउन निर्देशन समेत दिइसकेको छ। प्रत्यायोजित अधिकारको विषयमा गहन अध्ययन गर्नुपर्ने भएकोले यसको लागि पर्याप्त समयको अभाव खट्किएको भए तापनि यस कार्यका लागि गठित उपसमितिहरूले जिम्मेवारीपूर्वक कार्य गरिरहेका छन्। आगामी मङ्सिर महिनामा सम्पन्न हुने गरी सङ्घीय तथा प्रान्तीय निर्वाचनको तालिका समेत घोषणा भइसकेको विद्यमान अवस्थामा समय अभावका कारणले गर्दा आशातीत ढङ्गले यस सन्दर्भमा कार्य सम्पन्न गर्न नसकिएको भए तापनि हालसम्म भएका कार्यहरूको विवरण सहितको प्रतिवेदन सभा समक्ष पेश हुने नै छ। अन्यथा सचिवालयमा भए गरेको कामको अभिलेख रहनेछ र आगामी संसदमा यसले निरन्तरता पाउने आशा गरेको छु। विधायन समितिले आफू समक्ष प्राप्त भएका सबै विधेयकहरू पारित गरेको छ। विधायन समितिमा रहेर सभापतिको जिम्मेवारीको काम सबै माननीय सदस्यहरूले पुर्याउनु भएको सहयोगको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यो प्रतिवेदन तयार गर्ने कार्यमा सहयोग गर्नुहुने विभिन्न उपसमितिहरू तथा समिति सचिवालयलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। विधायन समितिको मिति 2074 6/8 गतेको बैठकको निर्णयअनुसार व्यवस्थापिका संसद नियमावली 2073 को नियम 195 बमोजिम सम्मानित सदन समक्ष यो प्रतिवेदन पेश गर्दछु। धन्यवाद।